फुर्सद छैन यता जाउँ कि उता, कुद्दा कुद्दै प्वाल पर्यो 15 दिनमै जुत्ता। चाकडीमै बित्यो जीवन जताततै गडबड, कसैको फुर्सद छैन काम नभए नि हडबड। भ्रष्टाचारले पेट बढ्यो हाकिमको त के कुरा, इच्छा जति सहित भए कसले गरिदेला पुरा, कसले गरिदेला पुरा। अफिस अफिस चाहर्दैमा दिन यसै जान्छ, लोकतन्त्र कि टोकतन्त्र कसले कसको मान्छ। चिया पसलभित्र छिर्यो पोलिटिक्सकै कुरा, माग्छन् सबैका कसले गर्ला र पुरा देश पनि पोल्टो थाप्न मात्र रहेछ नि खापी, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरौँ टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
म त जाँदै जानु ल, तिमी मात्रै जाऊ।
तपाईँ नगएर हुन्छ र भने एकचोटि त जानु परिहाल्छ नि।
ज्वाइँलाई भोकै सुताउने सोसाइटी पनि जान्छ कोही? म त जान्न, तिमी जाऊ।
जानी जानी नि कसैले भोकै सुताउँछ होला र? त्यो त अब त्यस्तै पर्यो नि।
अँ पऱ्यो त्यस्तै। मलाई भोकै सुताएर मध्यरातमा उठेर गिद्धले मासु खाएर क्वाप क्वाप खाएको मैले देखाएको छैन।
तपाईँलाई भ्रम भएछ, त्यो मासु त बिरालोले खाएको हो।
खान्छ बिरालोले, ससुरो बिरालोले खाएको भन न।
मेरो बुवालाई बिरालो भन्ने होइन है, मैले भन्दैछु।
ल ल बिरालो भन्दिनँ, गिद्ध भन ल, गिद्ध हुन्छ। अफिस जानु ढिलो भइसक्यो, ल म हिँडेँ।
ल ल, भरे आउँदाखेरि चाहिँ मिठाई लिएर आउनु नि, जस्तो पाए त्यस्तै ठाउँबाट लिएर आउने होइन नि। आजभरि बुवाको मुख हेर्न जानु छ मेरो।
अब हाम्रो लागि त त्यो राहु केतु ग्रह जत्तिकै भयो नि कमले, कहीँ गए पनि नछोड्ने भयो।
अब हुँदा हुँदा बोलबममा समेत टुप्लोको आइपुग्छ। कस्तो घामट मान्छे रहेछ। ओहो,
कुन जुनीमा यसको ऋण खाइएको नि, यो जुनीमा त कहीँ गए पनि नछोड्ने भयो यसले।
होइन, त्यो त नगरकोट जान्छु भन्थ्यो होइन, नगरकोट जान्छु भनेको मान्छे त्यहाँ खोइ यो त अचम्मै भयो बा।
ल ठिक छ, अब नगरकोट जान्छु भनेर हिँडेको मान्छे ककनी धुलखेलतिर भेटेको भए खासै अचम्म पर्नुपर्ने कुरा थिएन। अब भेटेको पनि मन्दिरमा, त्यो पनि बोलबमको ड्रेसमा, पुरै बुझ्न गाह्रो।
यसले त पानी मुनि गए पनि छोड्दिनँ भनेर कसम खाए जस्तै गर्यो बा, के गर्ने होला?
छाड्नुहोस् यो सब कुरा, बरु त्यो कमलेले अब पक्कै हामीले स्पष्टीकरण माग्छ, जवाब चाहिँ के दिने त्यो चाहिँ सोध्नु पऱ्यो।
अब तपाईँहरू नि उस्तै नि त, कि अघि कि पछि गएको भए हुँदैन थियो। जुन दिन म बिदा लिएर हिँडेँ त्यही दिन जानुपर्छ तपाईँहरूलाई।
हामीलाई मात्र के भन्नुहुन्छ, तपाईँ पनि त अघि पछि गए हुँदैन थियो। अब हामी नै गएको चाहिँ किन जानु पऱ्यो नि तपाईँ?
एउटा कुरा है मुकुन्दजी, माइन्ड नगर्नु होला, तपाईँले ढाँटेको पनि मिलेन कि। अब भतिजोको बिहा छिन्न भनेर हिँडेको मान्छे बोलबमतिर हिँड्ने हो त?
तपाईँले ढाँटेको चाहिँ खुब मिल्यो होला नि, छेउटुप्पै मिलेन। झन् डाक्टर कहाँ जान्छु भनेर बोलबम गएको त मिल्दै मिलेन। ल
बरु मैले ढाँटेको चाहिँ मिल्यो है। अब श्राद्ध गर्ने भनेको त्यसै ठाउँमा हो, मैले त्यहाँ श्राद्ध गरेँ भनेको पत्याए पनि।
अँ, अब त्यही पत्याएर बेहोस भएको होला होइन?
त्यो त मेरो कुराले होइन, उसको आफ्नै कुराले बेहोस भएको।
विदेशी खैरे भनेर देखाउँदा नेपाली भैरे देखेपछि बेहोस भएको हो।
छोड्नुहोस् यस्ता कुरा। अब त्यो आएपछि हामीलाई स्पष्टीकरण त सोध्छ सोध्छ, बरु जवाब चाहिँ के दिने हो त्यो चाहिँ राम्रोसँग सोचौँ।
त्यो त के भन्ने होला त, बाफ रे बाफ, समस्या पो हो यो कुरा त।
अलिक भरपर्दो जवाब चाहिँ दिनुपर्छ है, सोचौँ बडो के भन्ने।
नेताज्यू, तुरन्तै जे गर्नुपर्छ तुरन्त गरिदिनुपर्छ, नै त जनता बीच राम्रो सन्देश जाँदैन।
अहिले हाम्रो 2 नम्बर प्रदेशमा बाढीले धेरै क्षति पुगाएको छ। अहिले चाहिँ खान र बस्नुको एकदमै जरुरी छ।
सरकार राहत वितरण में बहुत ढिलाई कैले है, अभी तक जनता में खाना समेत के समस्या पहुंचा रहा है।
हाँ, त्यही त म भन्दैछु, हाम्रो नेता कार्यकर्ता सबै ठाउँमा हुनुपर्छ। अहिलेको हाम्रो कामको मूल्याङ्कन चुनावमा हुन्छ।
जनताको मन जित्नुपर्छ हामीले। बाढी पीडितमा परेको जनताको सहयोगको लागि हामी आफ्नो कार्यकर्ता पठाउनु पर्छ।
उठल नगद जिन्सी जे सामान है जनता में ठीक से वितरण होई पड़ते, हो सके छे कोई बदमाशी भी कर सके छे।
हाँ, त्यही बदमासी रोक्नको लागि हरेक टोलीमा एउटा शीर्ष नेता हुने जरुरी छ। कम से कम जनताले आफ्नो राम्रो नेताको दर्शन त पाओस्, अनि पछि जनता बीच भोट माग्न जानु पनि सजिलो हुन्छ। अहिले नै हाम्रो माथि आरोप छ कि हामी जनताको प्रति केही काम गर्दैन।
विरोधीको कामै हो विरोध गर्ने। उनीहरू हाम्रो विरोध गरिराखोस्, हामी आफ्नो काम गर्ने।
अब त चुनाव नजदीक आ गेलै, चुनाव के तैयारी करे पड़ते।
एउटा निर्णायक निर्णय गरौँ हामी आज कि चुनावमा जाने कि नजाने। कहिले भन्नुहुन्छ जाने, कहिले भन्नुहुन्छ नजाने। आज एउटा ठोस निर्णय गरौँ हामी।
संविधान संशोधन त असफल भयो, खै अब के गर्ने?
अब कोई उपाय नहीं है, चुनाव में जा ही पड़ते। आइए निर्णय करू।
त्यसलाई बहिष्कार गर्ने, चुनावमा नजाने।
हजारौं युवाहरू भन्छ चुनावमा जानुपर्छ, जनता पनि चुनावको लागि तयार भइरहेछ।
तिनीहरूले भनेर हुन्छ भाग लिने कि नलिने हामीले भन्ने हो, जनताले होइन।
अब एना कहला से न होते नेताजी, बल्ल बल्ल चुनाव ले, चुनाव में भाग ले ही पड़ते।
हाँ, मेरो हिसाबमा पनि चुनावमा जाने रह्यो तराई मधेसको मुद्दा, उसमा हामी लडिरहने।
ठिकै छ, केही सोचौँला।
झुक्याउनु पनि एउटा तरिका हुन्छ नि, एउटा कामको लागि भनेर अर्को ठाउँमा जाने।
अब जे भयो भयो सर, सरले पनि बिर्सिदिनुहोस्। सर पनि नगरकोट भनेर बोलबमतिर लाग्नुभयो।
अब आज यत्रो खुसीको दिनमा त्यो पुराना कुरा लिएर किन विवाद गर्नु होइन सर?
सर भनेको हाम्रो अफिसको हाकिम, यहाँ नै गार्जेन होइन त?
हो नि।
तपाईँले भन्न खोजेको के हो मैले बुझिनँ नि।
ल, अब गार्जेन भनेको ठुलो मान्छे, अब सर हाम्रो कार्यालयको कार्यालय प्रमुख, हाम्रो हाकिम, त्यही भएर सर त ठुलो मान्छे हो नि।
ठुलो मान्छे भनेको बाउ सर हो होइन त सर?
अब बाउ सरको मान्छे हामीले सम्मान आदर त गर्नै पर्यो, अनि त्यही भएर आज बाउको मुख हेर्ने दिन सरकै मुख हेरौँ भनेर मिठाई लिएर आएको sir.
Happy Father's Day sir, happy Father's Day.
धन्यवाद धन्यवाद। ल, तपाईँहरूको यो कार्यले मलाई एकदमै खुसी लाग्यो। आजसम्म तपाईँहरूले जे जस्तो गल्ती गर्नुभयो सबै माफी भयो।
ल सर मिठाई खाउँ सर।
ल।
सरलाई मिठाई अमिलो अमिलो लाग्यो होला होइन सर?
हो
त्यो मिठाईमा अलिअलि के के गनाएको जस्तो, गन्ध आए जस्तो, अलि नमिठो नमिठो पनि भइरहेको होला नि सर?
हो, गनाएको छ।
बासी सडे गलेको जस्तो पनि लाग्यो होला होइन त सर?
के को लाग्यो होला नि, 100% बासी सडेको हो।
यसमा सरको केही गल्ती छैन, सबैले यस्तै लाग्छ, आखिर बानी नै हो।
मतलब
ल, अब यो सहरमा सर शुद्ध खानेकुरो नपाएर बासी खाँदा खाँदा खाँदा, यो मिसावटको खाँदा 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 मान्छेको जिब्रोको स्वादै बिग्रिसक्यो।
भन्न खोजेको के हो?
शुद्ध र राम्रो चिज हेर्दा र खाँदा राम्रो लाग्दैन सर। सरलाई पनि त्यस्तै भएको हो।
होइन, तपाईँहरूले भन्न खोजेको चाहिँ के हो? किन यसरी घुमाइ घुमाइ कुरा गरेर सिधै भन्नुहोस् न।
बजारमा फलफुल तरकारी किन्दाखेरि किरा परेको, हेर्दा बाङ्गो, कस्तो कस्तो टाइपको चिज किन्यो भने त्यो प्योर हुन्छ, किनभने औषधि हालेको चाहिँ चिजहरू सबै राम्रो मात्र हुन्छन्, नहालेको मात्र शुद्ध हो, अर्ग्यानिक।
अब हेर्दा सर्लक्क परेको तरकारी किन्यो भने त्यसमा विषादी प्रयोग गरेको हुन्छ।
यो मिठाई पनि हेर्दा बासी जस्तो, खाँदा अलिकति गनाएको जस्तो हुन्छ, तर यो चिज चाहिँ एकदम प्योर हो सर।
शुद्ध चिजको स्वाद सुरुमा नमिठो हुन्छ, तर त्यसले शरीरलाई एकदमै फाइदा गर्छ।
हो नि सर, हामीले सरको स्वास्थ्यलाई ख्याल गरेर बजारबाट शुद्ध अर्ग्यानिक मिठाई खोजेर लिएर आएको।
ए ए धन्यवाद धन्यवाद, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
खाउँ सर।
आज बुवाको मुख हेर्ने दिन त्यसरी ढिला भएछ।
फेरि पेट कटक्क काट्यो, के भएको? रजनीजी तपाईँ एकछिन बस्दै गर्नुहोस् है, म टोइलेट गएर आउँछु। आइया,
नमस्कार नमस्कार।
नमस्कार, के काम थियो कि?
मलाई कृष्ण मुरारी सरले पठाउनु भएको।
कृष्ण मुरारी? को कृष्ण मुरारी?
अमेरिकामा तपाईँहरूको प्रोग्राम गर्ने अर्गनाइजर कृष्ण मुरारी ढुङ्गेल।
ए अँ अँ अँ, कहिले जाने भयो हामी? डेट फिक्स भयो?
त्यो त मलाई थाहा भएन। तपाईँहरूलाई 10 लाख रुपियाँ एडभान्स दिएको छ अरे, त्यो मागेर ल्याउनुहोस् भनेर उहाँले मलाई पठाउनु भएको। खै फिर्ता दिनुहोस्, म जान्छु।
एडभान्स फिर्ता रे? त्यो त प्रोग्रामको लागि लिएको पैसा हो नि।
अब प्रोग्राम नै क्यान्सल भएपछि के को प्रोग्रामको लागि लिएको पैसा भनेको नि, फिर्ता दिनुहोस्, म जान्छु।
के को फिर्ता फिर्ता भनेको? के फिर्ता पैसा? को तपाईँ?
त्यो अमेरिकाको लागि पहिला लिएको थियो नि एडभान्स 10 लाख रुपियाँ, त्यही पैसा फिर्ता चाहियो रे।
कसले भने?
कृष्ण मुरारी सरले अमेरिकामा मलाई फोन गर्नुभएको थियो, पैसा मागेर ल्याउनु भनेर।
कहाँ हुनुहुन्छ उहाँ?
ल सर, अब के गर्ने? मैले त सबै पैसा खर्च गरिसकेँ।
मैले पनि त सबै पैसा खर्च गरिसकेँ, कहाँबाट दिने? अब प्रोग्राम गरेर फच्चा गराउँला।
प्रोग्राम नै क्यान्सल भइसक्यो, के को फच्यानी? त्यस्तो नि गर्ने हो, अर्का गीत चोरेर गाउने?
कृष्ण मुरारीजीलाई भनिदिनुहोस् पैसा छैन, भएपछि दिउँला भनेर।
के को दिउँला नि हो, हाम्रो नाममा संसारभरि प्रचार प्रसार गरेर फलानु फलानु कलाकार आउँदैछन् भनेर अब लास्टमा गएर क्यान्सल भन्न पाइन्छ? हाम्रो बेइज्जत भएन? पैसा दिने होइन कि उल्टो क्षतिपूर्ति 10 लाख माग्नुपर्छ। फेरि कटक्क भयो। एकछिन है म
बल्ल मजा आयो। फोकटमा पायो भन्दैमा त्यसरी खानुहुन्छ? खानै नपाएको हो नि त कलि।
त्यस्तो बासी सडे गलेको मिठाई पनि टन्न आरामले खान सक्ने मान्छे त चाम्रै हो।
अलिअलि गनायो त भन्दै थियो, प्योर चिज अलिअलि गन्ध आउँछ भनेपछि त सबै भइहाल्यो नि।
आज दिनभरि टोयलेट जाने र आउनेमै बित्ला जस्तो छ।
8-10 चोटि त गइ नै सक्यो, फेरि पनि गयो भने चाहिँ त्यो टोयलेटमै ढल्छ होला।
2-4 दिनलाई त काण्डै पुगे जस्तो छ। बरु रजनजीलाई बोलाएर हालखबर बुझ्नु पर्यो।
अलि त्यसको अगाडि किन पर्ने, फेरि हामीलाई पनि दोष लाउँछ, भोलि पर्सि पऱ्यो भयो भने।
अब हामीले दिएको मिठाई खाएर त्यसको पेट बिग्रेको भन्ने प्रमाण के छ र?
त्यही त, त्यसलाई त्यति नगरी नै भएको थिएन, अब चाहिँ लाइनमा आउँछ कि।
धिनक धिनक धिन्ता।
15 पल्ट भइसक्यो, खुट्टै टेक्न गाह्रो भयो।
सर हस्पिटल जाने पो हो कि?
यो सब ती डाक्टरहरूको काम हो। एकचोटि तिनीहरूलाई बोलाउनुहोस् त।
हेलो निर्मल सर, तपाईँहरू एकचोटि भित्र आउनुहोस् रे।
फेरि कटक्क भयो, फेरि आउला भयो, उफ गाह्रो भयो, जान पनि सक्दिनँ। ए
सर के हो सर, गाह्रो हो कि क्या हो?
चुप, यो सब तपाईँहरूले ए ल ल ल ल ल आउला ल, म त्यसमा जान सक्दिनँ। ए ल बोक्नुहोस् बोक्नुहोस्, ए बिस्तारै बिस्तारै।
के हो रजनजी, के भयो मलाई साह्रै गाह्रो भयो कि क्या हो?
खै 15 चोटि भइसक्यो, के भएको गएको गइ हुनुहुन्छ।
त्यस्तो नपच्ने गरेर के खानुभएछ सरले? खाने बेलामा आएर देख्नुहुन्न।
पवित्र किन खानु पर्यो, खानु
ढाडी भाँच्यो जस्तो भयो। कसरी खाएको सर तपाईँले यो? हेत्तेरिका, कसरी खाएको?
ए चुप, यो सब त ल ल ल फेरि आउला ल ल ल म त्यसमा पुऱ्याइदिनु।
केशवजी ल मेरो त ढाडी भाँच्यो, जानुहोस् प्लिज प्लिज।
ढाडे मान्छेलाई कसरी बोक्ने? म ल यसरी बोक्छु। जान पेन्ट पनि जाला नि। ल ल बस्नुहोस् सर, आरामले बस्नुहोस्, ल बस्नुहोस्।
ए फेरि आउला ल ल ल ल ल।
कति खाएको यो मान्छेले? फ्रीमा पाएर अलिक पनि खाइदिने, आफ्नो पेटको ख्याल गर्नु
मान्छे त यत्रो यत्रो छ त, कस्तो भारी।
त्यही त, खान्छ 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 खान्छ। ल
के खाएको सर त्यस्तो नपच्ने गरी?
सर पनि खाना पाएँ भन्दैमा मिठो लाग्यो भन्दैमा कति कोची कोची खाएको सर, यति धेरै त नखाएको भए हुन्थ्यो नि त।
हेर सर त एकै दिनमा खतरा खुत्रो गर्नुभयो, के गर्नु? आफू पनि पोहोर तिजमा दरखाना 17 चोटि गएको थिएँ।
सर अब घर पो जाने हो कि?
सर टोयलेट जाँदा जाँदा पेटै पुरै खाली भइसक्यो होला, भोक पनि लागिसक्यो होला, मिठाई ल्याऊ।
हेर्नुहोस्, मने निश्चित रूपमा नेपालको इतिहासमै सबैभन्दा ठुलो मने एउटा प्लेनमा पनि नअट्ने जम्बो मन्त्रीमण्डल बनाइयो। अनि मने संविधान संशोधन पनि फेल भयो, हामी पनि फेल भयौँ निश्चित रूपमा।
ए बाबा, हामीले कोसिस गरेको पदालाई।
होइन, ओलीजी पनि आउने कुरा गर्नुभएको होइन, खोइ अहिलेसम्म त आउनु भएन नि।
ए बाबा, चाँडै आएर काम छैन, चाहिने नचाहिने बकम फुसे गफ गर्नु परेकोलाई।
होइन, संविधान संशोधन त फेल भइहाल्यो। म भएको भए नैतिकताको आधारमा पनि 2 मिनट पनि बस्नु थिएन यो सिटमा।
ए बाबा, सधैँ किन टेढो कुरा गर्नुहोस् तपाईँ कसैलाई, कहिलेकाहीँ त राम्रो कुरा गर्नु पर्छ नि बाबा।
तपाईँहरूलाई मेरो कुरो जहिले पनि बाङ्गो टेढो नै लाग्दो रहेछ। होइन, एउटा कुरा मैले बुझिनँ, बाहिर साह्रै भिडभाड छ कि गाउँले छिमेकीको कसैको बिहे पर्यो?
त्यो पनि बिहेको जन्ती होइन, मन्त्रीहरूको भिड हो। पूर्वमा त भेट गर्न आएका हुन्।
ए बाबा, मन्त्रीहरू परिचय गरेर आइरहेको छ भनेदेखिलाई।
होइन, परिचय गर्दैमा तपाईँको महिनौ बित्ला जस्तै छ। अनि कसलाई के के मन्त्री दिनुहुन्छ तपाईँ? पानी मन्त्री, हावा मन्त्री, अनि सडक मन्त्री, बनाउने विचार गर्नुभयो कि कसो?
ए बाबा, जेसुकै मन्त्री बनाऊ, तपाईँलाई के को मतलब बधाईलाई?
हेर्नुहोस्, मुनि काम गरेन काम गरेन भनिरहेका छन्। हामीले ऐतिहासिक रेकर्ड राख्ने काम गर्दैछौँ। मुनि सबैभन्दा धेरै मन्त्री बनाउने काम पनि गर्दैछौँ। चुनाव पनि धेरै गर्नुपर्नेछ, त्यसैले मन्त्री पनि धेरै बनाउनु पर्छ भन्ने हाम्रो पार्टीको ठम्याइ छ।
एउटा प्रश्न सोध्छु अनि तपाईँले सही उत्तर दिनुभयो भने जे भन्यो त्यही मान्छु।
ए बाबा, मलाई हेपेको के सोध्ने हो तपाईँ? सोध्नुहोस् मलाई।
होइन, तपाईँको मन्त्रीमण्डलमा भएको सबै मन्त्रीहरूको नाम भन्नुहोस् त।
ओहो, मने यो त संसारकै सबैभन्दा अप्ठ्यारो प्रश्न पर्यो। अब हाम्रै पार्टीबाट कतिजनालाई मन्त्रीमा पठाए मलाई नै थाहा छैन। मने अब यसको त हिसाब किताब गर्न अलिक गाह्रै पर्छ। उहाँलाई पनि यस्तो प्रश्न नगरेकै बेस।
ए बाबा, 2 दिनको समय दिनुहोस्, म सबै कट्ठो गरेर तपाईँलाई भनिदिन्छु मलाई।
होइन, कुनै के भन्दा के ठुलो भने जस्तो।
ल सर, आज बाबुको मुख हेर्ने दिन, मेरो पनि कोही छैन। तपाईँ जेठो पाको मान्छे, तपाईँ बाबु जस्तै हो सर।
त्यो त हो सर, तपाईँले ठिक भन्नुभयो।
त्यही सम्झेर म सरको लागि मिठाई लिएर आएको छु।
मलाई सम्झेकोमा धन्यवाद, तर म मिठाई चाहिँ खान्न है।
होइन सर, एउटा खानु न सर। तपाईँको लागि यति राम्रो पसलबाट म मिठाई लिएर आएको, तपाईँ खाएन भने मेरो दिल दुख्छ सर।
आफ्नो यहाँ पेट दुखेर कस्तो भइरहेछ, तपाईँको दिल दुखेर नि दुखोस्, म खान्न।
रजनीजी, सम्झाउनु न सरलाई। अब त म उहाँलाई सर पनि मानिसकेँ। यो दोहोरो खुसीमा उहाँलाई मुख मिठा गर्नै पर्छ।
घाटो सरको कुरा सही हो, आदरको अनादर गर्नु हुँदैन। खानु सर।
ती फटाहरूले मलाई गल्याएर सडा मिठाई खुवाइदिए, त्यसो गरी यस्तो भएको, नत्र त मेरो पेट पनि घट्टो जस्तै बलियो थियो।
त्यो निर्मल, केशव, मुकुन्दसँग मलाई दाज्नु मिल्छ? उनीहरू त एक नम्बरका फटा मान्छे हो। सरको लागि दिल्लीबाट स्पेसल मिठाई मगाएको छु।
घाटो सरले चान्चुन ठाउँबाट ल्याउनुहुन्न नि, दिल्लीबाट ल्याउनु भएको, हाम्रो नेताहरू गइरहने ठाउँबाट। अब त हजुरलाई ठिक पनि भइसक्यो नि, खानुहोस् सर खानुहोस्, कतै त्यही मिठाईले औषधिको काम गरिहाल्छ कि।
बल्ल बल्ल ठिक होला जस्तो भएको छ, फेरि यसले बिगाऱ्यो भने त अस्पतालै भर्ना आउनुपर्छ, नखाउँ होला।
होइन सर, एकदम राम्रो पसलबाट लिएर आएको छु। ल, एउटा मेरो हातबाटै सरले खुवाउँछु म है। ल ल सर, खाउँ सर।
खाने?
खाने खाने खाने। कस्तो छ सर?
यो चाहिँ अलिक राम्रो जस्तो छ।
घाटो सरले नराम्रो पनि ल्याउनुहुन्न नि है सर?
100% प्योर।
ओहो, लौ न, ए, लौ न, मलाई त कस्तो कस्तो भयो। एकछिन है।
होइन सर, तपाईँले पनि बासी मिठाई ल्याउनु भएको क्या हो? गाएकै गाएकै हुनुहुन्छ, गनेरै नभ्याउने भयो।
बासी मात्र होइन, मेरो घरको कुकुरले पनि नखाने मिठाई हो। त्यसको लागि त यस्तो मिठाई ठिक छ।
ल बर्बाद, आजलाई कमल सरको स्थिति नाजुकै हुने भयो।
ल ल, म त लाग्छु है, आइहाल्छ फेरि है।
कमल सर, कमल सर, ढल्नु भयो कि क्या हो हजुर?
ढल्या त छैन। खोइ घाटो कहाँ गयो? खोइ घाटो?
तिमीहरूलाई के दुःख दिनु भनेर म आफै आएँ।
राम्रै गर्नुभयो, जय आउँदा ढिलो हुन सक्छ, त्यहाँ पुग्दा पुग्दै रातै पर्थ्यो नि।
तेरी आमा पनि तेरो मामु घरतिर गई, त्यही भएर म घरमा एक्लै के बस्नु भनेर यतैतिर आइदिएँ।
आहा, आज बुवाको मुख हेर्ने दिन, झन् बुवा यहाँ आइदिनु भयो, मलाई त भगवान् आए जति नै भएको नि त बुवा।
अब आज यतैतिर बस्नु पर्यो, भोलि बिहानै उठेर दुई चारवटा जेली स्वारी र बाक्लो दुध हालेको चिया खाएर अनि जानु पर्ला।
आज भने ज्वाइँ पनि खुसी हुने भए, ससुराली जानु नपर्ने भएकोले।
खुसी हुने हो कि मलाई यहाँ देखेर झन् रिसले मुरमुरिने हो?
बुवा बस्दै गर्नु है, म एकछिन खाजा बनाएर आउँछु।
ए पर्दैन नानी पर्दैन, म घरमै खाएर आएको, बरु भरे ज्वाइँसित सँगै बसेर खाना खाउँला।
ट्याक्सी पनि आजै नपाइने, एउटा चोरो मुसो छैन ट्याक्सीको, ढाड खुस्किन आँटिसक्यो। ल अब एकछिन हिँड्नुहोस् कमल सर।
म सक्दिनँ, हिँड्न सक्दिनँ। यो सब तपाईँहरूले गर्दा हो। म तपाईँहरूलाई जेल मुद्दा हाल्छु, जेल मुद्दा।
केशव सर एकछिन तपाईँले साथ दिनु पर्यो मलाई, म त सकिनँ मैले।
के आइलाग्यो खै आउनुहोस्।
बिस्तारै बिस्तारै नहल्लाइकन,
के आइलाग्यो नि आज त घर पनि टाइममा नपुग्ने भयो।
बिस्तारै नहल्लाइकन हिँड्नुहोस् है, नत्र म तपाईँलाई पुलिस केस गर्छु नि यस्तो खराब मिठाई खुवाएर।
अझ हामीले खराब खुवाएको रे, त्यस्तो राम्रो मिठाई ल्याएर खुवाएको।
त्यो घाटोले के ल्याएर खुवाएर टन्न घिच्यो, अनि हामीलाई लाउँछ उल्टो। ए मुकुन्दजी, एकछिन यो बोक्नुहोस् त, खै सहयोग गर्नुहोस्।
म आफै हिँड्न सकिरहेको छैन, कहाँ सहयोग गर्नु?
तेरिका बोक्नु नि बोक्नु ल।
मिठाई पाएपछि भयभरको खानुपर्छ, अनि सित्तीमा पाएपछि
मिलाएर बोक्नु मिलाएर।
यस्तो हुँदैन त। तेरिका
छिटो हिँड नभए म जिउमा छोड्दैन फेरि।
जिउमा चिल्लो छोड्नुहोस् है सर, म बरु हिँड्छु।
खै त छोरी, ज्वाइँ यस बेलासम्म आइपुग्नु भएन।
त्यही त बुवा, हिजो अस्ति त कहिल्यै ढिलो गर्नुहुन्न थियो, आजै किन ढिलो गर्नुभयो?
आइपुगेँ, तर ससुराली चाहिँ जान सक्दिनँ है म।
पर्दैन पर्दैन ज्वाइँ साहब, हजुरलाई ससुराली जान गाह्रो होला भनेर म आफै आइदिएको।
बुवाले बिहानै फोन गर्नुभएको भए त खसीको मासुको व्यवस्था गर्थेँ, मजाले पकाएर राख्थेँ कबाब।
अब यो मासुको कुरा पनि तपाईँहरूको त्यो इन्डिया र पाकिस्तानको झगडा जस्तो लाग्छ मलाई, कहिले पनि नटुङ्गिने। अनि मिठाई लिएर आउनुभयो त?
ल्याएको छु। यी ल, बुवालाई मनपर्ने मिठाई ल्याइदिएको छु। यो मिठाई खाएपछि यसको स्वाद बुवाले कहिले बिर्स्नुहुन्न।
धन्यवाद ज्वाइँ साहब।
बुवा, यो हजुरको लागि मिठो मानेर खाइछु है।
यो सबै मलाई? बरु तिमीहरूले पनि एकवटा चाहिँ खाइदिए हुन्थ्यो।
हुँदैन हुँदैन हुँदैन, वर्ष दिनमा आउने यत्रो महान चाड, बाउको मुख हेर्ने दिन, बाउले नखाए अरूले खानुहुन्थ्यो। यो सबै हजुरको लागि हो, हजुरले खानुहोस्। बरु चिया बनाएर ल्याउनु जाऊ।
नानी, चिया चाहिँ बाक्लो दुधको बनाएर लिएर आयो बा।
हजुर।
बेहोरा हेर्दा ब्ल्याक टी नदिने जस्तो छ, बाक्लो चिया।
ज्वाइँ साहब केही भन्नुभएको हो?
होइन होइन, यहाँ आएको कुरा ठ्याक्कै मुखबाट आइहाल्यो।
त्यस्तो कहिलेकाहीँ भइहाल्छ नि। अनि ज्वाइँ साहब बट्टा हेर्दाखेरि त राम्रै ठाउँबाट लिएर आउनुभयो जस्तो छ, यो कसरी खाइसक्नु? ठिकै छ, अलिअलि यहीँ खान्छु अनि बाँकी घरतिर लगेर खाउँला। धेरै मिठाई खान हुन्न, सुगर लाग्छ। त्यसमाथि पनि त्यो मासु काण्ड मैले बिर्सेको छैन। भोकै सुतेको उही ज्वाइँ कमल।
कस्तो लाग्यो मिठाई बुवा? एकदम राम्रो हुनुपर्छ, राम्रो ठाउँबाट ल्याएको मैले यो।
ल बुवा, चियासँग खानुहोस् मिठाई।
अब मिठाई त भयो पो खाने, भोकोसोमा ग्वाम ग्वाम खानुभयो गाईले घाँस खाए जस्तो।
ला सक्यो र थोरै ल्याएको होला।
के को थोरै ल्याउनु नि?
ल्याउनु त धेरै ल्याएको नि, अब के गर्नु, भोक लाग्यो भने त ग्वाम ग्वाम खाइदिनु भयो नि यस्तै।
केही छैन केही छैन, ज्वाइँ र ससुरा मिलेर खसीको रातो पारेर भुटिया मासु खाउँला नि, हुँदैन?
म त खान्न, मेरो पेट कटक्क काटेछ, म खान्न।
खाऊ न, किन नखाने?
खान्न भने म खान्न, खान्न।
पक्का नखाने?
नखाने।
ल अब के गर्नु त, झन् ज्वाइँले पनि खानु होला भनेर घरबाट मजाले बोकाएर लिएर आयो। अब ज्वाइँ नखाने भनेपछि के गर्नु, आफै भने खानु।
आमै
अनि संविधान संशोधन पनि।
बस्नु र खानुको व्यवस्था जसरी भए पनि गर्नै पर्ने।
It's an AP1 presentation.